मार्न पाइँदैन, पाइँदैन, पाइँदैन। मान्छे मार्न पाइँदैन, पाइँदैन, पाइँदैन।
यहाँ त ल्याउनु पर्छ। मेरो छोरी मारेको छ नि त डक्टरले त। मारेको छ कि छैन? तपाईँको हस्पिटलले मारेको छ कि छैन? किन मारो?
अनि उसलाई आज मेडिकल काउन्सिल गएको थियो भने 2 दिनसम्म किन समय चाहियो? अहिले भरे आएर त्यहाँबाट फर्किँदैन, त्यहीँ बस्ने हो
अहिले बोलाउनु, यहाँ राख्ने, म पड्काउँछु गालामा। मेरो छोरीले भन्छु लिएर आउँछ, ल्याउँछ कि ल्याउँदैन? कहाँ हो त्यसको घर?
सुन्नु न, तपाईँ जवाबदेता हो?
घर त थाहा होला नि त। उहाँको एड्रेस थाहा हुँदैन तपाईँहरूलाई? अनि एड्रेस त थाहा होला नि त।
किनभने हामीले अब सबै
एड्रेस निकाल्नु नि त, कहाँ हो एड्रेस? भन्नु न त, एड्रेस चाहिँ कहाँ हो? भन्ने कि नभन्ने?
डाक्टरको लाइसेन्स खारेज गर, खारेज गर, खारेज गर। हिमाल हस्पिटल मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद।
हामीलाई पेपर दिएको छैन, हामीलाई अरू केही रिफर लेटरमा कहीँ स्ट्याम्प छैन, छाप छैन। सम्बन्धित हस्पिटलमा जानुहोस् भनेर पठाएको ठाउँमा सम्बन्धित हस्पिटललाई सूचनै दिएको छैन। अनि धेरै जालझेल भएको छ र मरणासन्न अवस्थामा पुगेको सानी बिमारीलाई काखामा लिएर बाउ चाहिँ राति रोडमा काखामा बोकेर रुँदै हिँडिरहेको छ। यो कति सुन्दा कति पीडा हुन्छ, कति दर्दनाक स्थिति हो।
कहिले कुन अस्पताल, कहिले कुन अस्पताल, होइन
हो त। कहिले जुन रिफर गरेको हस्पिटलमा भने थाहा नै छैन, तपाईँहरू कहाँबाट आउनुभएको भनेर सोध्छन्। नानीको प्राण निक्लिन आँटिसक्यो, काखामा बोकेर अँधेरोमा चिसोमा बाहिर घुम्दाखेरि त्यो बाउको हालत कस्तो हुन्छ, त्यो आमाको हालत कस्तो हुन्छ।
यो घटनालाई हेर्दाखेरि जस्तो हिमाल अस्पतालले अब लापरवाही गरेको, डाक्टरले लापरवाही गरेको प्रशासनले देखिसकेपछि अब नानीको मृत्यु हुने सम्भावना अब प्रबल भइसकेपछि अस्पतालमा मृत्यु हुनुभन्दा बाहिर मृत्यु होस् भन्ने हिसाबले रिफर गरेको जस्तो देखियो।
तपाईँले भनेको कुरा कसरी पुष्टि सही हो भने यिनीहरूको लापरवाहीले, जस्तो कि बिमारी हस्पिटलमा लग्यो भने भाइटल चेक हुन्छ, तपाईँलाई पनि थाहा छ, सामान्य स्वास्थ्यसँग सम्बन्धित मान्छेलाई थाहा हुन्छ प्रेसर, यो धड्कन अथवा ढुकढुकी चेक गर्ने, अनि सास छाती सम्बन्धी छ भने एक्सरे गर्ने, पेट सम्बन्धी छ भने अथवा कुनै रोग छ भने ब्लड टेस्ट गर्ने, युरिन टेस्ट गर्ने, स्टुल टेस्ट गर्ने, सामान्य भाइटल चेकअप हुन्छ, प्याथोलोजी चेकअप हुन्छ। यो चौथो दिनसम्म पनि नगराउने, नानीको छाती सुन्निँदा अनुहार सुन्निँदासम्म गराउनुपर्छ होला भन्दाखेरि म डक्टर कि तँ डक्टर भनेर विवाद गर्ने, यस्ता खालका राक्षस प्रवृत्तिका मान्छेहरू हस्पिटलमा डक्टर पालेर चर्को शुल्क उठाएर मेहनत गरेर कमाएको पैसा चर्को शुल्क उठाएर सानो सानो बच्चाको अथवा कुनै पनि गाउँबाट यिनीहरूलाई भगवान् सम्झेर विश्वास गरेर आएको मान्छेको जिन्दगीसँग खेलवाड गरे भने क्या यिनीहरू। त्यही हो कुरो। लास्टमा बिमारीको अवस्था नाजुक, फर्किन नसक्ने अवस्था पाएपछि यहाँनिर बित्यो भने चाहिँ क्याजुअलिटी हुन्छ भनेर यहाँबाट अर्को हस्पिटलमा रिफर गरिदिएको छु भनेर लेखेर, लेखेको पेपरमा छाप नहानिकन, लेख्ने डक्टरको साइन नगरिकन अर्को हस्पिटल पठाएर त्यहाँनिर जाँदाखेरि छैन, हामीलाई त थाहा नै छैन, कसैले सूचना पनि गरेको छैन भने चाहिँ मृत्यु यहाँ नहोस् बाहिरै होस्, हामीहरू यसको जवाब दिनुहुन्न, हामीहरूले गर्ने गरिसक्यौँ भने जस्तो तरिकाले खेलबाड भएको हो क्या। तपाईँले भनेको ठ्याक्कै हो।
जस्तो रिफर लेटरमा सिग्नेचर पनि छैन, यसको अर्थ छाप पनि छैन, अनि कानुनी रूपमा यदि पीडित पक्ष गयो भने चाहिँ म बच्न सक्छु भन्ने हिसाबले चाहिँ सिग्नेचर नगरेको जस्तो पनि देखियो।
हस्पिटलको छाप पनि छैन, छैन। र अरू हो, बिमारी हस्पिटलमै बित्यो भने बिमारीलाई हाम्रो लापरवाही भएको छ, हाम्रो गल्ती भएको छ, उहाँहरूले थाहा पाउनुभयो। जस्तो कि डायग्नोसिस पेपर हुन्छ, अगाडि हिस्ट्री लेखिन्छ नि, के के भएको थियो, कति दिन भएको थियो, कसरी भएको थियो, हिस्ट्री लेखेको पेपर पनि दिन मान्नु भएन, त्यो पनि थुतेर लिनु पऱ्यो। रिफर लेटर छाप हानिदिनु भएन, हस्पिटलको डक्टरले साइन गरिदिनु भएन, त्यो पनि अर्को गलत छ। मैले भनिदिएको छु उहाँ जानुहोस्, छिटो जानुहोस्, नानीलाई गाह्रो भइसक्यो, पिआइसियु यहाँ खाली छैन भनेर उहाँ पठाउनु भयो। उहाँ जाँदाखेरि थाहा छैन, अर्को हस्पिटलमा बालकान्तिमा कसलाई पनि थाहा छैन। अनि त्यो त सिधा खेलबाड देखिन्छ क्या। आखिर के गरेको थियो त्यो अबोध बालक बच्चाले? केही गरेको थिएन। हामी भेली बाहिरबाट यहाँनिर बसेका हुन्छौँ, राम्रो स्वास्थ्य हुन्छ हाम्रो, हामी मर्दैनौँ भनेर क्या। अनि यस्ता हस्पिटलमा ठुल्ठुलो शुल्कतिर ठुल्ठुलो बिल्डिङ ठडियाएर बसेकाहरूलाई कसरी विश्वास गर्ने? यिनीहरू त हतियारा हुन्, यिनीहरूलाई त्यत्तिकै छोड्ने अवस्थामा छैन। हाम्रो आन्दोलन जारी हुन्छ।
जस्तो यो एउटा केस त देखियो, बाहिर आयो, तपाईँहरू यसरी आन्दोलित पनि हुनुहुन्छ, योभन्दा अघि पनि यस्ता किसिमका लापरवाहीहरू हिमाल अस्पतालले गर्यो कि यसबारे बुझ्नु भएको छ?
सुन्नमा आएको छ दुईवटा घटना, योभन्दा अगाडि पनि एउटा घटना सुन्नमा आएको हो। अब त्यो आफू मैले चिनेको नभएको कारणले गर्दा म यति साह्रो नजिकिएर आउन पाइनँ। यहाँनिर वर्षमा दुईवटा तिनवटा यस्ता नराम्रा खालका बेइज्जती गर्ने, हस्पिटलको नामै बदनाम गराउने, डक्टरहरू बदनामी डक्टर राखेको रहेछ, के बदनाम भन्नु, यस्ता नराम्रो डक्टरको करतुत यो हिमाल हस्पिटलमा देखिरहन्छ। हिमाल हस्पिटल नेपाल अधिराज्यको लागि राम्रो हस्पिटल होइन। तपाईँ ज्यान बचाउन चाहनुहुन्छ भने यो हस्पिटलमा कोही पनि नआउनु होला। म आक्रोशले भनिरहेको छैन, मैले यहाँको प्रशासकीय अधिकृतलाई पनि भेटाएको छु। उहाँले डक्टरको नाम के हो भन्दा डक्टरको नाम मात्रै भन्नुभयो, उहाँको ठेगाना थाहा छैन, उहाँको घर थाहा छैन भन्नुहुन्छ। म के भन्छु भने एउटा सानो पसलमा सेल्सम्यानै राखियो भने नि फ्युचर रिफरेन्सको लागि उसको नागरिकताको फोटोकपी, उसको निकटतम नजिकको व्यक्तिको फोन नम्बर राखिन्छ भने हस्पिटल जस्तो संवेदनशील क्षेत्रमा काम गर्ने डक्टरको केही पनि छैन भन्नु प्रशासकीय अधिकृत पनि झोले हुनुहुँदो रहेछ, उहाँ खडा हुनुहुँदो रहेछ। उहाँलाई धर्म पाप धर्म होइन, सङ्गठनले डक्टरलाई जोगाओस्, यो डक्टरलाई जोगाएन भने उहाँहरूको नजिक अर्को बन्ला, जनमानसमा अर्को यो द्वेष फैलाला भनेर उहाँले डक्टरलाई प्रोटेक्सन गर्नुभएको हो।
अब जो डक्टरलाई जोगाउन खोजेको जस्तो पनि देखियो नि यसो सरसर्ती हेर्दा। जस्तो एकैछिन अघि डक्टरसँग कुरा गर्दा मृतकको बाबुले डक्टरसँग कुराकानी गर्दाखेरि म यो एनएमसीमा छु भनेर भन्नुभयो, तर पछि फेरि कुराकानी गर्दा छैन भन्नुभयो एनएमसीमा।
एनएमसीमा, नेपाल मेडिकल काउन्सिलमा हामीहरूले यहाँ हस्पिटलमा सूचना दिइसकेका छौँ, हामी यसरी आउँछौँ भनेर। त्यो कारणले गर्दा उहाँले गल्ती गरेको कारणले गर्दा,
हजुर,
हस्पिटल प्रशासनले गल्ती भएको कारणले गर्दाखेरि उहाँहरू सुरक्षित महसुस नगरे। चोरेपछि मान्छे डराउँछ, गल्ती गरेपछि मान्छे डराउँछ, आफूले अपराध गरेपछि डराउँछ क्या। यिनीहरूले गरेका थिएन भने हामीहरू मान्छे नै हामीहरूसँग फेस गर्न डराउनु पर्ने स्थिति थिएन। लजिक फेस गरेर यो यो कारणले तपाईँको बच्चाको मृत्यु भयो भन्दा हुन्थ्यो। यिनीहरूले गल्ती गरेको छ, यिनीहरूले खेलबाड गरेको छन्, त्यही भएर न हस्पिटलको जिम्मेवारी व्यक्ति यहाँ उपस्थित हुनुहुन्छ, न डक्टर नै उपस्थित हुनुहुन्छ। हाम्रो माग यति हो, हस्पिटलको जिम्मेवारी व्यक्ति र डक्टर हामीहरूसँग भेट गरेर पीडितको बुवा आमासँग बसेर प्रतिक्रिया गराइदिनुहोस्, त्यति हो हाम्रो माग।
यस घटनामा नेपाल मेडिकल काउन्सिलले कस्तो किसिमको प्रतिक्रिया तपाईँलाई दिएको छ?
हामीहरूले पहिलो ठाडो उजुरी नेपाल मेडिकल काउन्सिलमा दिएका हौँ। उहाँहरूले तपाईँहरूको निवेदन हामीहरूले हेरेर यसलाई सिरियसली लिन्छौँ र सम्बन्धित डक्टरलाई, सम्बन्धित हस्पिटललाई पत्रचार गरेर 7 दिनभित्रमा हामीहरू कारवाही गर्छौँ भन्नुभएको छ। साङ्गठनिक कारवाहीमा हामीलाई उहाँहरूले दिएको प्रतिभूतिमा विश्वास छ, उहाँहरूले गर्नुहुन्छ होला। अब उहाँहरू पनि हामीलाई राम्रो प्रतिभूति दिएको कारणले गर्दा, तर हामीलाई यस्ता डक्टर र यस्ता हस्पिटलको चाहिँ विश्वास छैन।
हस् सर, समयको लागि धन्यवाद।
होइन?
यहाँ त ल्याउनु पर्छ। मेरो छोरी मारेको छ नि त डक्टरले त, मारेको छ कि छैन? तपाईँको हस्पिटलले मारेको छ कि छैन? किन मारो?
अनि उसलाई आज मेडिकल काउन्सिल गएको थियो भने 2 दिनसम्म किन समय चाहियो? अहिले भरे आएर त्यहाँबाट फर्किँदैन, त्यहीँ बस्ने हो लाएर।
अहिले बोलाउनु, यहाँ राख्ने, म पड्काउँछु गालामा।
अनि
मेरो छोरीले भन्छु लिएर आउँछ, ल्याउँछ कि ल्याउँदैन? छिटो बोलाउनु, कसरी लिएर आउनुहुन्छ लिएर आउनु यहाँ।
हामी 2 घन्टासम्म म्याक्सिमम् त्यति बस पर्खिने भयो, त्यहाँभन्दा उता पर्खिँदैन।
हेपेको हो।
उसले जवाफ त दिनु पर्यो नि त। एक मिनट ल,
उहाँको छोरी कुनै डाक्टरको अन्डरमा बितेको भए उहाँले के भन्नुहुन्छ?
एक मिनट ल।
तपाईँ सहन सक्नुहुन्छ?
हजुर नमस्ते। यहाँ अहिले काउन्सिलमा हाम्रो डाक्टर जयदेव यादव आउनुभयो हो, म यहाँ हिमाल हस्पिटलबाटै बोलेको छु। आउनु भएको छैन है? हो हजुर, हो। अस्ति आएर निवेदन दिएको थिएँ। के भइरहेछ निवेदन पर? हजुर, ए शुक्रबार यसको लागि मिटिङ छ। हुन्छ हजुर, हस् त। हजुर हजुर, आज आउनु चाहिँ भएको छैन। ए हजुर,
मिलाउँदै होला नि अब।
ए आउनु चाहिँ भएको छैन आज। हुन्छ, जति सक्दो छिटो प्रक्रिया अगाडि बढाइदिनु होला है त। कारण दिनु नदिनु, त्यो प्रक्रियाहरू छिटो अगाडि बढाइदिनु त्यही भन्नको लागि।